इनफ्याक्ट मैले फाइनल हेर्नै पाइनँ यार।
के?
मेसी र भर्सेस त्यो वाला एम्बापेवाला फाइनल।
किन?
ए,
हेर्नै नसकेन, तलतिर हेरेर तलतिर यस्तो के भएर टाइपको। झन् त्यही गेम चाहिँ पेनाल्टीसम्म पुगिदिएर भने अब झन्डै मरिसकेको थियो भन्दा। त्यसपछि मैले अहिलेसम्म एउटा पनि फुटबल लाइभ हेरेको छैन। आनन्द लाग्यो, मेसीले जित्यो। रिटायर म पनि मेसी अब हेर्नबाट रिटायर क्या, जेसुकै होस् मेसी जसले जितोस् केही थाहा छैन अहिले त मलाई फुटबलको बारेमा। जस गोल हान्नुपर्छ।
वर्ल्ड कप अब यसपालि युएसमा हुनुपर्ने होइन त अनि?
प्राइड महँगो छ र त नि।
होइन, अब यस्तो यस्तो यो वार एन्ड एभ्रिथिङको सिचुएसनले के हुन्छ होइन?
आगो छ र त नि।
भिजै दिएन भने प्लेयरहरूलाई त्यो गर्छ फेरि उनीहरूले। भिजा दिने नदिने यताउता गर्छ।
कसैलाई मात्रै गरेको, अमेरिका मात्रै, कोही इन्ट्री दिँदैन।
योपालि जसरी पनि अमेरिकाले जित्ने नै गर्छ। मेसीले भिजा पाएन अरे। तर होइन, यसो अब अमेरिकामा भयो भने अब हामीलाई चाहिँ ऱ्याङ्क त ल्याङ हुन्छ यार। के हो?
के भयो ल? ऊ ए ल, हाम्रो ऊ फेरि फुटबलको नाममा चाहिँ फेरि राइट की स्ट्रोकहरू हान्छ नि त उसले फेरि सभापति।
ए अँ यार, के अरे इटालीले खेलिदिने भयो होइन इरानको सट्टा कि इटाली निक्लिनु ला इरानको सट्टा?
ए, इरानलाई हटाएर चाहिँ इटलीलाई खेलाउने भनेर भनेको थियो प्रपोज। ल कस्तो भयो यार, के अरे यस्तो?
अनि इटली क्वालिफाई भएको थिएन नेपाली नि थुक्कमा यार, इरानले यार के गरेर।
ल युएसमा, ल तर सोचौँ न, युएसमा अनि इरानको टिम छिरेर अनि फुटबल खेल्ने हो, त्यो कस्तो हुन्छ होला?
आम्बो।
अहिले त यो टाइममा कि वार, लाइक डिरेक्ट वारै भएर टाइम।
खेलाडीहरूलाई त मार्छ नि त। त्यो पनि ठिक कुरा हो।
अनि सिक्युरिटी थ्रेट भनेर नै दिन्छ दिँदैन के त यताउति होइन, फुट प्लेयर भनेर खै स्टाफ भनेर त के त्यो कारणले गर्दा युएसभित्र छिर्नु दिँदैन। अनि यो रिस्क छ कि अब जाने टिमलाई त एउटा रिस्क भइ नै हाल्यो। ल देला रे भिजा त्यही पनि भर छैन। हेर्न आउने मान्छेहरू यो त्यो हाम्रो सिक्युरिटी रिस्क हामी स्क्यान गर्छौँ, you never know.
म्याचै परेर यिनीहरू यसको र युएसएको।
अनि अब अहिले त झन् पोसिबिलिटी छ नि त। यो पोइन्ट भनेर भनेको त अब भनिरहेको छ इरानले नै क्या, हामी अब त्यहाँ स्लिपर सेलहरूबाट भित्र केही गर्छौँ, अरू युएसले भनिरहेको छ गर्न बेर छैन भनेपछि अहिले त टप प्रायोरिटी भन्यो भने सिक्योरिटी नै होला उनीहरूको, कसलाई आउनु दिने आउनु नदिने। सो त्यही त म सोचिरहेको छु, यो जियो पोलिटिक्सले गर्दा वर्ल्ड कपलाई चाहिँ कसरी एफेक्ट पर्छ भन्ने कुरा हो यसपालि।
मलाई त वर्ल्ड कपमा आएको कङ्गोमा गर्नुपर्छ लाग्छ, कङ्गो।
सबसे रमाइलो हुन्छ होला है, टुरिस्ट फ्लो पनि दामी हुन्छ त्यो भएपछि कङ्गो।
सजिलो नि त जानलाई, एभ्रीबडी is welcome भनेको छ, फ्रीमै क्या ल्यान्ड हान्दै पुग्यो।
है।
फेरि फेरि।
कङ्गोसँग भने त हाम्रो त फ्री भिजा होला नि त कङ्गो त।
हेरेर त नेपालको फ्री त्यहाँ पनि नभइराख्ला।
कङ्गो, युगान्डा, कङ्गो।
युगान्डामा त देला हो।
अँ स्योर दिन्छु, युगान्डा कङ्गो हाम्रो फ्री भिजा हो। फ्री भिजा फर नेप्लिज भनेर हेर त, list of countries free visa Nepalese लेख त।
के हो एसटी क्यासटी सी ड्राइभ बुझेर जान थाल्यो त उहाँको कसम।
प्रेसर पऱ्यो जस्तो होला।
केटा अर्को उसले लेख्दै गर्छ, हामी अर्को गफ गरौँ।
इन्डिया।
हेटी रहेछ नि त।
हेटी रहेछ एउटा, Saint Vincent and the Grenadine.
Pakistan पनि नराम्रो रहेछ।
तल जाउँ त, तल जाउँ त।
इन्डोनेसिया।
छैन छैन, छँदै छैन।
पाकिस्तान, सिङ्गापुर।
कङ्गो कहाँको हो? कङ्गो हेर त।
अफ्रिका।
के बजिरहेछ भाइ?
त्यही भने के बजिरहेछ?
कुरामा के बजिरहेछ?
डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो रे त। छैन जस्तो त, भिजा छ कि छैन त नेपालको छ हेर न, फ्री भिजा।
सिधै टाइप गर न।
कङ्गो छैन।
Does Congo allow free visa to Nepali?
भनेपछि हामी नेपालीको हेर त, कङ्गो जानलाई पनि हामीले अप्लाई गर्नुपर्ने, त्यहाँबाट हामी नफर्किनु पनि सक्छौँ त्यस्तो ठाउँ जानु।
No.
Congo
Visa on arrival पनि छैन।
फ्री भिसा रे अन्त।
फ्री भिजा कुरा छोड न, भिजा अन अराइभल पनि छैन।
नेपाली पासपोर्ट होल्डर सक्यो नि त अब।
होइन ठिक हो, तर बिस्तारै बिस्तारै बेटर हुन्छ।
हजुर, डिप्लोमेटिक रिलेसनसिप छैन जस्तो कङ्गोसँग।
होइन, सिक्युरिटी हो त्यो के कारणले गर्दा गर्छ।
We would like to visit Nepal.
होइन, जस्तै त्यो इन्डियाको पनि अहिले आइरहेछ नि त, इन्डियन एयरलाइन्स चढ्नुभन्दा अगाडि सिक्युरिटी जाँच्यो भनेर चाहिँ त्यो कुराहरू।
के के अरे?
सो हाम्रो एयरपोर्टको सिक्युरिटी कट्छ, त्यसपछि त प्लेन बोर्ड गर्नु पाउनु पर्ने हो नि त, तर बोर्ड गर्नुभन्दा अगाडि सिक्युरिटी जाँच हुन्छ कि इन्डियन एयरलाइन्सहरूले भन्ने कुरा।
सो त्यो अहिले न्युज भइरहेको छ कि यो हाम्रो सिक्युरिटीलाई ट्रस्ट गरेर नि त्यो गऱ्यो भनेर। तर पहिला एकचोटि टेररिस्ट हाइज्याक भएको थियो, त्यो बेलादेखि प्रब्लम भएको।
आइसी IC 813वाला त्यो। अनि त्योपछि कस्तो भयो भन्दाखेरि त्यो बेलामा उनीहरूको प्रोबेबल चेन अफ उसमा चाहिँ सेक्युरिटी उसमा चाहिँ ब्रिच भएको बेला चाहिँ कहाँ भन्दाखेरि त्यो जुन एयरपोर्टबाट निक्लेर बस चढेर प्लेन चढ्छ नि, त्यहाँ चाहिँ हातमा सामान पास गर्दै भन्दा चेकिङ भएन, प्लेनमा जे नि पास भयो ब्रो, होइन?
नि
त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ अन्तिमसम्मको लाइन चाहिँ उनीहरूले चेक गरेर त्यसपछि फ्री प्लेनभित्र त सबै मान्छे आफ्नै भयो, कसैले पास गर्दैन किनकि there are all उनीहरूको इम्प्लोइजहरू हो भनेर।
छिर्नु अगाडि भन्दा पनि
त्यो हिसाबमा ठ्याक्कै प्लेन अगाडि चेक गरे हो क्या त्यो। So nobody could pass anything.
Last line होइन,
Last line of defense. So त्यहीँ नै रोकिदिने, फाइनल नै फिल्टर।
थ्री वे भेरिफिकेसन।
त्यतिखेर के नेगोसिएसनमा एकदम ठुलै कोही टेररिस्टलाई छोड्नु परेको थियो कि
हाइज्याकमा।
हाइज्याक पछि त्यो त क्रेजी छ नि त।
अफगानिस्तानमा। कान्दाहार एयरपोर्ट हो है, काबुल कान्दाहारमा हो।
त्यो पनि कस्तो इमर्जेन्सी ल्यान्ड गरेर के।
एकजनालाई मार्दै थियो, एकजनालाई फेरि केस हालेको थियो आज तकलाई त्यो टेरिस्ट भन्यो भनेर। के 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 भएको थियो यार त्यतिखेर। तर समन डाइड म्यान, हनिमुनवाला मान्छे।
ए अँ हो है, ठ्याक्क मलाई याद आयो ल। पहिला यसो नेसनल जियोग्राफिकमा त्यो प्लेनहरूको कति आउँथ्यो नि, क्या रमाइलो लाग्थ्यो नि त्यो।
Aircraft investigation.
अँ ल, फेभरेट सो कि मेरो।
साइको पर्थ्यो यार मलाई त।
क्रेजी हुन्थ्यो। मलाई त अहिले पनि प्लेनहरू चढ्नु डर लाग्छ आजकल फेरि।
है।
अँ, एक दुई रिसेन्टली एक दुई अलिकता टर्बुलेन्सहरू, ब्याड टर्बुलेन्स एक्सपिरियन्स भएको छ नि मलाई। त्यसपछि फेरि पहिला कहिले त्यस्तो नभएको, अनि अब चाहिँ
If it's not your day, it's not your day, bro.
कहाँ थियो हामी? वर्ल्ड कपमा थियो क्या।
वर्ल्ड कप कङ्गोमा हुनुपर्छ भन्नेमा अथवा वर्ल्ड कप इथोपिया टाइपको।
त्यहाँको भिसा पाउँदैन होला।
इथियोपिया, हाम्रो इथियोपिया।
हामीले कहीँको भिसा पाउँदैन त यार, कसम। अब हामीले नै एउटा छुट्टै देश बनाउनु पर्छ नेपालीले, होइन दाइ?
त्यही भने।
त्यहाँ फ्री भिसा दिनुपर्छ हामीले।
नेपालमा गर्ने, नेपालमा गर्ने अरे कि सबलाई फ्री भिसा दिने अरे कि
नेपालमा ल्यान्ड ल्यान्ड पुग्न सक्ने कुरा भयो क्या त्यो भएर।
डिप्लोमेटिक रिलेसन राम्रो राख्नु पऱ्यो नेपालले सबैसँग। नेपालको आफ्नो डेटा सेक्युरिटी एकदम राम्रो हुनु पऱ्यो, होइन? मान्छेहरू अब डेटा एकदम सेक्योर हुनु पऱ्यो, यत्तिकै बिक्ने टाइपको हुनु भएन पर्सनल डेटा। अनि विदेशीहरूले अनि बायोमेट्रिक्स लिनु पर्दैन, नेपालकैबाट कनेक्ट गरे हुन्छ। अनि
त्यो डिजिटाइजेसन
भेरिफिकेसन गर्नलाई क्या, जस्तो नेपाल सरकारले राम्रो भेरिफिकेसन डिजिटल राम्रो गरेर भेरिफिकेसन एकदम टाइट सिस्टम छ, त्यो इन ब्रिच कतै पनि छैन, कतैबाट नि एकदम टाइट सिस्टम छ भने नेपाल सरकारले दिएको अनुसार यो मान्छे ठिक छ भन्यो भने अमेरिकाले आउनुहोस् भन्ने टाइपको क्या, त्यस्तो पनि हुनु पऱ्यो क्या रिजन क्या। अब अहिले नेपाल सरकारले ठिक छ ठिक छ ऊ ठिक छ भने पत्याउँदै पत्याउँदैन क्या। तपाईँको खोइ बायोमेट्रिक्स दिनु त भने टक हालेर अनुहारसँग दुनियाँ लफडा लार्दै गर्छ नि त, 50 चोटि चेक गर्छ, के गर्छ, दुनियाँ गर्छ। एक त इन्फर्मेसन पनि राख्यो उसको देशमा
तपाईँको नाम के हो? सिधै सब पेपर हेर्दै तिन्छ कि हत्तिन्छ
होइन।
चेक गर्नलाई
नि।
त्यो चिच्यान चङ जस्तो क्या, त्यहाँ लेखाएको छैन भन्दा।
ला छुटेछ रात ढाल्नु भयो भने त यो त लोग्नेले केही गरेछ भन्ने हुन्छ नि त।
तपाईँ
पेपरमा नामै लेखेको छैन मेरो, क्या हो भनेर चाहिँ।
होइन, तपाईँको नाम भन्दाखेरि एकचोटि पेपर देखाउनु न भन्ने स्योरमा आउँदैन नि।
अनि
होइन, आत्तिएर त्यस्तो हुन सक्छ नि, एकदम जेन्युन मान्छे होइन, आत्तिएर अब त्यो प्रोसेस एकदम डरलाग्दो क्या। त्यो भन्दैमा ऊ टेरिस्ट मात्र आत्तिन्छ भन्ने हो, जसले त्यसले दामी गर्छ नि ब्रो। अब हामी जस्तो नर्मल मान्छे
टेररिस्ट बन्न गइ पो रहेको थियो कि सुरुमा, त्यो पनि हुनसक्छ नि भए।
तालो त्यसो रिजेक्ट गरिदिन्छ र भिजा
त्यो त अहिले त अझ कति राखेर जानुपर्छ युएसको लागि त होइन?
तालो बुझ्छ क्या ब्रो। अँ भने
कति कति लाख?
दाइको छोरालाई फर्केर आउँदैन भनेर भिसै दिएन अरे।
12-15
मेरो 3 वर्षको छोरा होइन,
के अरे
फर्केर आउँदैन भनेर भिसै दिएन अरे।
यो भाग्छ भनेर त्यो भिजै नतिर यार।
हो र अनि कहिले कुरा
अँ भने हालसालै कुरा
ए
ठिक छ, म भएको थिएँ होला, मेरो बुढी भएको थियो होला, मेरो छोरोलाई त भिजा दियो भन्थ्यो नि।
3 वर्षको है।
3 वर्षको बच्चा भएको छ भने उसलाई त दिनुपर्ने हो नि ब्रो। फक्त भए सिस्टम त्यही हो। डेटा सिस्टम राम्रो बनायो भने बाहिरकोले पनि ट्रस्ट गर्छ। अनि हाम्रो सरकारी छाप छाप लाएर बनेको चिजहरू र सबै चिज भयो, भेरिफिकेसन पासपोर्टको अफिसको सबै चिज एकदम राम्रो चिज भयो भने त्यही पासपोर्ट होल्डर हिँडेर गर्दा नेपालमा यो मान्छेको केही पनि छैन भनेपछि छैन भन्ने भयो। अनि उसलाई चाहिँ ट्राभल गर्नलाई is very non threatening to human civilization and society भनेपछि फ्रिली ट्राभल गर्नु पायो नि त। वर्ल्डमा गर्नु पनि त्यही त हो नि। I am harmless, I mean no harm to the society and the humanity and the animals and the plants and the birds भन्यो भने त आउनुहोस् आउनुहोस् घुम्नुहोस् भन्ने टाइपको हो नि त। Also with good heart you need good money टाइपको हो नि त। सबै चिज देखाउनु पऱ्यो नि त हामीलाई त, अरूलाई त परेन नि।
मान्छे राम्रो मात्र भएर पनि भएन।
पैसा पनि देखाउनु पऱ्यो ला।
है। बाजे बाजे के के गर्नु त्यो बाजे त के मतलब बाजे के गर्नु?
मैले देखाएको
मैले देखाएको छैन भने बाजे के गर्नुहुन्थ्यो?
ला अब को बाजे?
पण्डित पण्डित पुजारी हो मेरो बाजे नि। बाजेले के गर्थ्यो के थाहा, बाजेको पछि पछि जान्थेँ म। हावा कुरा क्या ब्रो। अब त्यो अब एउटा अमेरिकन पिडोफाइल आयो भने सिधै ल्यान्ड गर्नु पाउँछ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, "Hello, welcome to Nepal."
छक्क घुम्थ्यो भन्नेलाई।
होइन।
इन्टरनेसनल एयरपोर्टमा welcome to Nepal.
हिसाब हान्ने हो नि ब्रो। अनि पिडोफाइल हुन्छ तर आउनु पाइहाल्छ त ऊ। अनि त्यो अब त्यहीँ एकदम जे पायो त्यही काम गरेर सिस्टमले दिइरहेको पैसामा होइन आएर यताउति गरेर नेपालमा पनि हलचल मचाएर जानेहरू धेरै छन् होला होइन।
डेफिनेटली।
त्यो चिजहरू पनि सरकारतिरको चाहिँ ध्यान जानुपर्छ। अब चाहिँ कस्तो टुरिस्ट आउँछ पनि हेर्नु पऱ्यो, गतिविधि हेर्नु पऱ्यो, टुरिस्टको कहाँ जान्छ, अनि गतिको टुरिस्टको गतिविधिलाई सीमित गराइदिनु पऱ्यो। एकदम वाइल्ड हुने खालको टुरिस्ट आयो भने त्यो एउटा क्षेत्र अब चेन्ज गरिदिनु पऱ्यो, मिल्छ के कल्चरल त्यो त्यहाँको लोकल कल्चर र त्यसलाई चाहिँ गर्नु मिलेन होइन, हुनु पऱ्यो। त्यो भयो भने एउटा सीमित एरियामा दामी जस्तो खालको टुरिज्म जसरी रन गर्दा नि हुन्छ। मलाई त म चाहिँ त्यो खालको पक्ष हो। ब्याङ्ककमा पटायामा सबैलाई थाहा छ, ब्याङ्कक भन्ने बित्तिकै सबै कतातिर के भइसक्यो होइन, दिमागमा थाहा छ ब्याङ्कक त्यस्तै हो। तर ब्याङ्ककको कतिलाई के थाहा छैन, मन्दिरमा जाँदाखेरि यो कुम पनि देखाउनु पाउँदैन भने।
त्यो त
फकिन मन्दिर भने मन्दिर हो क्या, ठाउँ भने ठाउँ हो, ए मेक ह्याप्पी भन्ने ठाउँ हो होइन, आफ्नो ठाउँ हो।
मानिदिनु पर्यो हो।
मानिदिनु पऱ्यो, नियम मानिदिनु पऱ्यो, आफ्नो ठाउँ हुन्छ सबै चिजहरू होइन।
नियम चाहिँ मानिदिनु
अब त्यो एउटा कति ठाउँमा यस्तो गर्नु पाइँदैन भन्ने कति छ क्या त्यहाँ।
बिग्रेको अहिले त्यही त भइरहेको छ नि, सबसे सबै वर्ल्डभरि सबै त्यो इन्डियनको प्रब्लम भइरहेछ नि धेरै जस्तो। यो जहाँ पनि इन्डियनको क्या गर्नु थाल्यो भने साइको भइरहेछ नि त अहिले इन्डियाको त।
इन्डियन अब इजरायलीहरूलाई पनि त्यस्तै गर्दैछ तपाईँको।
सबैतिर के अब थाइल्यान्डमै इन्डियन भनेपछि बिच्किन्छ मान्छे आजकल होइन।
सेम ट्रिटमेन्ट।
अब के सबै भइसक्यो क्या, त्यो सुरु हुन थालिसक्यो इन्डियनहरूलाई। नेपालमै कति हुन थालिसक्यो। फेरि अहिले चाहिँ नेपाल इन्डियनहरूले चाहिँ नेपालमा यस्तो दामी देश भनेर हालिरहेको छ क्या अब।
सबैतिर है।
ठ्याक्क उल्टो भइरहेछ क्या अब कसम पुरा सबतिर नेपाल।
राइट टाइम यही हो। अब हामीले उनीहरूलाई तेल सप्लाई गर्नुपर्छ।
नेपाल चाहिँ यस्तो क्लिन।
सब उल्टो भइरहेछ मुझे। हामीले अब इन्डियालाई तेल सप्लाई गर्नुपर्छ, खोइ कताबाट निकाल्ने हो टाइपको होइन।
80% हामीसँग छ।
अँ, 80% हामीसँग।
सबलाई दिने हो मा नेपालबाट।